हेलो साथीहरू, सम्पूर्ण नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया छेत्री। ओके, वन रक्षकको लागि एउटा नयाँ खुसीको खबर छ। मधेस प्रदेशको भ्याकेन्सी हिजो खुलिसके पश्चात आज फेरि लुम्बिनी प्रदेशले भारी सङ्ख्यामा विज्ञापन गरेको छ वन रक्षक तेस्रो तहको लागि है। सो तपाईँहरू जति पनि वन रक्षकमा चाहिँ एज अ वन सेवामा आउन खोज्दै हुनुहुन्छ वन रक्षक भएर, तपाईँहरूको लागि चाहिँ एकदमै ठुलो अवसर यो एउटा गोल्डन अपर्च्युनिटी चाहिँ क्रिएट गरेको छ है। एकदमै भारी सङ्ख्यामा चाहिँ लुम्बिनी प्रदेशले पनि यसपटकको वन रक्षकको विज्ञापन गरिसकेको छ। सो विज्ञापन कसरी छ त्यो हामी चाहिँ विज्ञापन सम्बन्धी एकछिन हेरौँ है त। हिजो तपाईँहरूलाई मधेस प्रदेशको जसरी विज्ञापन गरेको थियो, मधेस प्रदेशको भन्दा धेरै राम्रो चाहिँ यो प्रदेशको चाहिँ विज्ञापनको सिट सङ्ख्या प्लस विज्ञापनको सबैलाई समावेश गरेको छ। अब यो विज्ञापनमा हेर्ने हो भने तपाईँलाई चाहिँ खुल्लातर्फ मात्रै जनरल फरेस्ट्री समूहको वन रक्षक खुल्लातर्फ मात्रै 61 जनाको माग छ, 61 है, खुल्लातर्फ 61 जनाको माग छ। धेरै राम्रो यो विज्ञापन भनेको। प्लस यो चाहिँ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्या परेका अथवा चाहिँ एकदमै विपन्नमा परेका तिनीहरूलाई चाहिँ एउटा सङ्ख्या दिएको छ भने अपाङ्गता महिला भएको खण्डमा एउटा सिट, अपाङ्गता पुरुषको खण्डमा एउटा सिट, विपन्न खसारे महिलाको खण्डमा दुईटा सिट र विपन्न खसारे पुरुषको खण्डमा पनि दिएको छ एउटा सिट, मुस्लिम महिला दुईटा, मुस्लिम पुरुष दुईटा, महिला थारू महिलामा चाहिँ चारवटा, थारू पुरुषमा पनि फेरि चारवटा, आठवटा दिएको छ। यति धेरै राम्रो सिट दिएको छ यो चाहिँ। र यहाँ माथिको पनि सबै विपन्न खसारे महिला पुरुषको लागि चाहिँ छुट्याएर दिएको छ, धेरै राम्रो सिट हो यो चाहिँ है। प्लस खसारे महिलाको लागि चाहिँ खस वर्गभित्र पर्ने महिला वर्गलाई चाहिँ 9वटा सिट यहाँ पनि छ है, 9वटा सिट दिएको छ। र महिला दलित महिला चाहिँ विशेष गरी पहाडी र मधेसी वर्गभित्र पर्ने चाहिँ दलित महिलालाई चाहिँ 4वटा सिट छ र दलित पुरुषलाई फेरि पहाड र मधेसको चाहिँ दलित पुरुषहरूको खण्डमा पनि 4वटा सिट रहेको छ भने मधेसी महिलाको खण्डमा फेरि 5वटा सिट थपेको छ भने मधेसी पुरुषको खण्डमा फेरि 4वटा सिट थपेको छ। आदिवासी जनजाति महिलामा फेरि 5वटा र आदिवासी जनजाति पुरुषमा फेरि 5वटा सिट थपेको छ, 10-10वटा सिट दिएको छ। यो सबैलाई चाहिँ समावेश गरेर चाहिँ दिएको छ। तपाईँहरू आदिवासी जनजातिबाट भर्नुभयो भने 10वटा सिट छ, 5वटा महिलाको, 5वटा पुरुषको, मधेसी पुरुषकोमा चाहिँ 4वटा छ हैन, मधेसी महिलामा चाहिँ 5वटा छ। दलित पुरुषहरूको खण्डमा विशेष गरी पहाडी क्षेत्र र मधेस क्षेत्रमा बस्ने उहाँको लागि चाहिँ 4वटा छ, दलित महिलाको खण्डमा चाहिँ पहाड र मधेसको लागि 4वटा सिट छ। खसारे वर्गभित्र पर्ने महिलाको लागि चाहिँ 9वटा सिट तोकेको छ भने थारू पुरुषहरूको खण्डमा है, पुरुष थारू समुदायको लागि चाहिँ पुरुषको खण्डमा चाहिँ 4वटा र महिलाको खण्डमा पनि 4वटा छ, 8वटा सिट छ। र मुस्लिम पुरुषको खण्डमा 2वटा, मुस्लिम महिलाको खण्डमा 2वटा, विपन्न खसारे वर्गको पुरुषतर्फ हेर्नु भने चाहिँ एउटा र विपन्न खसारे महिलातर्फ 2वटा र अपाङ्गता पुरुषको तर्फ चाहिँ एकजना, अपाङ्गता महिलातर्फ एकजना र लैङ्गिक असमानता भएका कुनै वर्गहरू छन् भने उहाँहरूका लागि एकजना र खुल्लातर्फ 61 जना। तपाईँहरूको कुनै न कुनै चाहिँ आरक्षणसहित खुल्लामा मात्रै भेट्ने हो भने पनि 61 भनेको त धेरै ठुलो अवसर हो। यो 61 भनेको टोटल 115वटा सिट के गरेको छ त, 115 जनाको सिट खुलाइसकेको छ लुम्बिनी प्रदेशले। र यसमा चाहिँ तपाईँहरूको कमेन्ट के आउन सक्छ भन्दा चाहिँ विद्यार्थीहरूले सोध्नु भएको, सर हामी चाहिँ जुन चाहिँ पिछडिएको वर्ग छ पिछडिएकोलाई चाहिँ अनि आरक्षण किन नदिएको भन्नुभयो भने तपाईँलाई चाहिँ त्यो प्रदेशगत हिसाबले चाहिँ केही समयपछि विज्ञापन गर्छ फेरि है। सो पिछडिएको वर्गको लागि पनि दुईटा सिट आउँछ, त्यो टेन्सन लिन पर्दैन। पिछडिएको वर्ग र बाँकी रहेको समावेशी कोटामा त्यो आउने कुराहरू पनि आउँछ। अहिले चाहिँ पिछडिएको छैन, त्यो आउँछ आउन चाहिँ है। अब यो सँगसँगै तपाईँलाई चाहिँ हेर्नुहोस् त भ्याकेन्सी एकदमै ठुलो सङ्ख्यामा खुलिसकेको छ, 115 जनाको सिट यसमा खुलेको छ। हिजो यो गण्डकीको यो लुम्बिनीमा भइ नै हाल्यो, हिजो मधेसमा पनि तपाईँलाई चाहिँ मधेसमा 52वटा सिट खुलाइसकेको छ हिजो। गण्डकीमा अस्ति तपाईँलाई खुलाइसकेको छ, अस्ति गण्डकीमा 86वटा सिट, 86वटा खुलायो होइन। अनि कोशीमा अस्ति भर्खरै त्योभन्दा अगाडिको कुराहरू गर्दाखेरि कोशीको पनि अहिले डबल दस्तुरको त टाइम अझै पनि छ, 30वटा सिट खुलाएको छ। ल हेर्नुहोस् त, एउटा प्रदेशहरूले मात्रै तपाईँलाई भ्याकेन्सी यो वर्ष खुलाएको है। तपाईँलाई चाहिँ लुम्बिनीले आज 115वटा सिट खुलायो, गण्डकीले 86वटा सिट, मधेसले हिजो 52वटा सिट, कोशीले 30वटा सिट खुलाएको छ। यसपटक चाहिँ तपाईँहरूलाई चाहिँ वन रक्षक बन्ने ठुलो अवसर दिएको छ है। अब यो पटक पनि तपाईँले चाहिँ वन रक्षक भएर नाम निकाल्न सक्नु भएन वा तपाईँहरू चाहिँ छुट्नुभयो भने तपाईँले अर्को वर्ष चाहिँ एकदमै चाहिँ च्यालेन्जिङ हुन जान्छ, किनभने प्रतिस्पर्धी इक्जामहरूमा चाहिँ तपाईँले यति धेरै अवसर पाउँदा पनि तपाईँले नाम निकाल्न सकिएन भने त्यो चाहिँ तपाईँ चाहिँ रिस्क जोनमा पर्नुहुन्छ है। अब परीक्षाको किसिम के हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई पाठ्यक्रम यसको अहिले हामीले एकछिन हेर्छौँ, पाठ्यक्रम वेबसाइटमा पनि छ तपाईँहरूको। पहिला यसमा के हुन्छ भन्दा पहिला पनि यसमा लिखित हुन्छ है। यो मधेस प्रदेशको के हुन्छ भनेर सोध्नु भएको थियो। मधेस प्रदेशको चाहिँ फिजिकल हुन्छ पहिला, अरू बाँकी प्रदेशहरूको लिखित सुरुमा हुन्छ भनेर सम्झिनु होला है। तपाईँहरूले लुम्बिनी प्रदेशको पनि लिखित हुन्छ, गण्डकी प्रदेशको पनि अगाडि लिखित नै हुन्छ, अनि कोशी प्रदेशको पनि अगाडि लिखित हुन्छ, अनि त्यसपछि लिखितमा पास भएको मात्रै त्यसपछि चाहिँ फिजिकल दिन पाउने हो। त्यो भएको चाहिँ लिखित च्यालेन्जिङ छ भनेर सम्झिनु होला। लिखित चाहिँ अबदेखि वन रक्षकको लिखित चाहिँ च्यालेन्जिङ हुन आउँछ, किनभने अलिकति टफ कम्पिटिसन जति बढ्यो त्यति टफ क्वेसनहरू आउँछ, त्यो अलिकति गाह्रो चाहिँ हुन्छ है। त्यही भएर लिखित पहिलो हुन्छ, लिखितमा पास भएकोले मात्रै फिजिकलमा जान मिल्ने हो। तर मधेस प्रदेशको केसमा चाहिँ अगाडि फिजिकल भएर अनि लिखित हुन्छ, पहिलाको जस्तै पुरानो जस्तै शैलीमा हुन्छ, पहिला फिजिकल अनि लिखित हुन जान्छ भनेर चाहिँ त्यो बुझ्नु होला। अब परीक्षाको समय चाहिँ प्रकाशित गरिएको छैन, त्यो केही समयपछि प्रकाशित हुन्छ। सो परीक्षा कहिले हुन्छ लिखितको भन्ने कुराहरू चाहिँ एटलिस्ट तपाईँहरूको चाहिँ फागुन चैतसम्म चाहिँ लगभग वैशाख आसपास नै हुन्छ तपाईँहरूको यो चाहिँ। र दरखास्त माध्यम भनेको तपाईँले चाहिँ मजाले यो psc.online.lumbini.gov.np को चाहिँ साइटमा गएर चाहिँ यो प्रदेशको साइटमा गएर पनि तपाईँले चाहिँ फर्मको बारेमा बुझेर भर्न सक्नुहुन्छ। आफैले मोबाइलबाट भर्दा पनि हुन्छ होइन, साइबरमै गएर भर्नुपर्छ भन्ने हुँदैन, तपाईँले सिम्पल छ, सजिलो छ है। अब फर्म कसरी भर्ने भन्ने कुराहरू मैले पहिला पनि तपाईँलाई सिकाइसकेको छु, त्यो भिडियोमा हेर्दा पनि हुन्छ। दरखास्त दस्तुर भनेको तपाईँ जम्मा चाहिँ कुनै खुल्लामा भेट्नेको स्टुडेन्टको लागि चाहिँ 300 रुपियाँ छ, र कसैको चाहिँ आरक्षण छ भने आरक्षणको तपाईँहरू यसरी हुनुहुन्छ भने तपाईँलाई 125 रुपियाँ आरक्षणको पनि लाग्छ प्रत्येक आरक्षणको है। अब अनलाइन एप्लिकेसनबाट तपाईँले भर्न सक्नुहुन्छ। दरखास्त दिने मिति कहिले त लास्ट डेट भन्यो भने तपाईँलाई 2081 11 15सम्म तपाईँहरूको सिङ्गल दस्तुरमा छ भने डबल दस्तुरमा चाहिँ तपाईँले 2081 11 महिना 22 गतेसम्म डबल दस्तुरमा लुम्बिनीको फर्म भर्न सक्नुहुनेछ है। लुम्बिनीको जुन भ्याकेन्सी खुलेको छ यसको चाहिँ 2081 11 महिना 15 गतेसम्म सिङ्गल दस्तुरमा, 2081 11 महिना 22 गतेसम्म चाहिँ डबल दस्तुरमा भर्न सक्नुहुनेछ। प्लस उम्मेदवारको चाहिँ उमेरको हकबन्दीको कुराहरू हेर्ने हो भने चाहिँ तपाईँहरूको चाहिँ 2081 11 15 है, तपाईँहरूको यो लास्ट डेटसम्म फर्म भर्दाखेरि चाहिँ यो डेटसम्म तपाईँ 18 वर्ष पुरा भइसकेको हुनुपर्छ। तपाईँहरू यो 11 22 गतेसम्म यो लास्ट डेट फर्म भर्नुको लास्ट डेटसम्म तपाईँहरूको यो 18 वर्ष पुरा भएको हुनुपर्छ र 35 वर्ष नकटेको ननागेको हुनुपर्छ। त्यो बिचको एजकोले मात्र दिन पाउँछ। 18 वर्ष इक्जामको त्यो फर्म लास्ट डेटसम्म तपाईँ 18 वर्ष क्रस हुनुभएको छैन अथवा 35 वर्ष नागिसक्नु भएको छ भने तपाईँहरूको हकमा चाहिँ यो दिन मिल्दैन। र महिला र अपाङ्गता भएको खण्डमा चाहिँ उहाँहरूले चाहिँ 40 वर्षसम्म, 40 वर्षको ननागेसम्म उहाँले दिन पाउनुहुन्छ भने चाहिँ त्यो पनि बुझ्नुहोला है। यो सँगसँगै हेर्नुहोस् त, जति पनि अब पिछडिएको वर्ग अलिकति निराश चाहिँ हुनुभएको होला, तपाईँहरूले चाहिँ खुल्ला यति धेरै खुल्नु भनेको अवसर हो। पिछडिएको वर्ग र सीमान्तकृत समूहहरूको लागि चाहिँ यो राजपत्र अङ्कन सूचना अलिक पछि जारी हुन्छ भन्न खोजेको छ तपाईँलाई। दुई दुईवटा सिट चाहिँ दुईवटा पिछडिएको लागि र दुईवटा चाहिँ सीमान्तकृत भनेको एकदमै पिछडिएको वर्ग त्यो समुदायकाहरूलाई लागि चाहिँ थोरै सङ्ख्या भएकालाई चाहिँ अल्पसङ्ख्याहरूको लागि चाहिँ यो पछि अभिलेख गरेर चाहिँ त्यसको पछि चाहिँ अर्को भ्याकेन्सीमा चाहिँ समावेश गर्छ है। यो सँगसँगै तपाईँहरूलाई चाहिँ यो विज्ञापन चाहिँ एकदमै भारी सङ्ख्यामा खुलाइसकेको छ। सो मधेस प्रदेशको 52वटा सिट, गण्डकीको 86, कोशीको 30 र लुम्बिनीको 115 यो आज खुलेको है, आज खुलेको। अब आज सँगसँगै तपाईँले सबैले चाहिँ यो प्रदेशहरूको सबैको फर्म भरेर मजाले तयारीमा जुट्न सक्नुहुनेछ है, किनभने यो अवसर फेरि फेरि आउँदैन, यति धेरै सिटहरू खुलाएको छ। र सँगसँगै यसको पाठ्यक्रमहरू पनि तपाईँले चाहिँ अब पहिलाको जस्तै यो शारीरिक तन्दुरुस्ती फिजिकल हुने कुरा, तर लिखित अगाडि भएर चाहिँ मात्रै फिजिकल हुन्छ है। यो सिम्पल तपाईँहरूलाई चाहिँ यो पाठ्यक्रमहरू चाहिँ च्याप्टर पढ्नुपर्ने कुराहरू चाहिँ 16वटा टपिक्सबाट तपाईँलाई परीक्षामा आउँछ है। तपाईँलाई चाहिँ नेपालमा पाइने वन जङ्गल वनस्पतिको कुराहरूदेखि लिएर यो राष्ट्रिय वन, सामुदायिक वन, कबुलियती वन, वन सम्बन्धीको कुराहरू चाहिँ यहाँसम्मको यो 16वटा टपिक्सबाट चाहिँ प्रश्न लिखितमा सोधिने हो। तपाईँहरूको त्यही फुल मार्क्स भनेको चाहिँ 30 नम्बरको हुन्छ, 12 नम्बर पास मार्क्स हुन्छ। त्यो 30 नम्बर भनेको चाहिँ 60वटा क्वेसनहरू आउँछ, प्रत्येक क्वेसनको 0.5 अङ्क भार हुन्छ भनेर सम्झिने है। 60वटा क्वेसनहरू आउँछ। यो पहिलाकै मोडेल हो क्वेसन चाहिँ, यसमा केही पनि नयाँ नौलो नभएको हुनाले चाहिँ तपाईँलाई चाहिँ पढ्न चाहिँ इम्पोर्टेन्ट पढ्नु पऱ्यो, पाठ मात्रै पढेर हुँदैन, विषयवस्तु चाहिँ गहन बुझ्न जरुरी छ। त्यसपछि गएर तपाईँले चाहिँ यहाँ चाहिँ अलिकति चाहिँ यो प्रदेश ऐन पढ्नुपर्छ, तपाईँहरूले चाहिँ निजामती ऐनहरू पढ्नुपर्छ तपाईँहरूले है। अलिकति यो चाहिँ थपेको छ तपाईँहरूलाई चाहिँ यो बढुवा, बिदा, आचरण, सजाय, अवकाशका कुराहरू, नियुक्तिका कुराहरू यी सबै पढ्नुपर्ने हुन्छ। अनि फिजिकलको पाटो त सेम पहिलाको जस्तै हो, तपाईँले पहिला जसरी फिजिकल दिनुभएको थियो अथवा चाहिँ फिजिकल यो हेर्न सक्नुहुन्छ। योभन्दा अगाडिको भिडियोमा नि हामीले कुरा गरिसकेका छौँ। फिजिकल तपाईँलाई चाहिँ तन्दुरुस्ती परीक्षण अन्तर्गत चाहिँ 200 मिटर, 3000 मिटर रुख चढ्ने र पौडी खेल्ने हुन्छ, जसको अङ्कभार चाहिँ यो दिएको छ 20 20 5 5 भनेर 50 नम्बरको कुल फिजिकल मार्क्स हुन्छ। अनि यो उचाइ तपाईँले यदि वन रक्षकको लागि हो भने यो मापदण्ड चाहिँ हुनु पऱ्यो। फर्म भर्नुभन्दा अगाडि पनि यो छ कि छैन यो कुराहरू ख्याल गर्नु पऱ्यो है। फर्म भर्नुभन्दा पहिला ख्याल गर्नुपर्ने विषय भनेको तपाईँको उचाइ चाहिँ पुरुषको तुलनामा 5 फिट 2 इन्च छ कि छैन, र महिलाको चाहिँ 5 फिट छ कि छैन। यदि 5 फिटभन्दा कम हुनुहुन्छ महिला र पुरुष चाहिँ 5 फिट 2 इन्चभन्दा कम हुनुहुन्छ भने तपाईँले फर्म भरेर काम छैन, त्यो दिन मिल्दैन। र छातीको कुराहरू गर्दाखेरि पुरुषको तुलनामा 31देखि 33 इन्च हुन पर्यो र छाती कम छ भने पनि त्यो समस्या भएन, त्यो तपाईँले चाहिँ फिजिकल फिटनेसतिर जिमतिर जोइन गर्नुभयो भने साइज बढाउन सकिन्छ। अर्को ओजन, किनभने इक्जाम हुँदासम्म चाहिँ यो सकिन्छ है। वेट चाहिँ तपाईँलाई चाहिँ पुरुषको तुलनामा 50 केजी, महिलाको तुलनामा चाहिँ 42 केजी हुनैपर्छ। वेट पनि बढाउन सकिन्छ त्यो इक्जामसम्म, त्यो समस्या भएन। तर यो चाहिँ उचाइ तपाईँको हाइट चाहिँ त्यो चाहिँ अलिकति ख्याल गर्नुपर्ने कुराहरू। अरू आँखा परीक्षण र कलर भिजन टेस्ट भन्छ, तपाईँले रङ पहिचानमा कुनै समस्या छ कि छैन, आँखा कमजोर छ कि छैन भन्दाखेरि चाहिँ +2देखि -2 डायोप्टरसम्म यो बिचको चाहिँ आँखा कमजोर हुन भएन। त्योभन्दा चाहिँ आँखा नर्मल छ भने त्यो, अनि रङ चिन्हमा कलर चिन्हमा चाहिँ समस्या छैन भन्यो भने त्यो चाहिँ भर्न पाइन्छ। त्यसको लागि चाहिँ तपाईँले चाहिँ अब बाँकी कमेन्ट फेरि के आउँछ तपाईँहरूको, सर ट्याटु भएको, दाग भएको, पहिला हात भाँचिएको, हात फ्र्याक्चर भएको, कुनैमा चाहिँ होइन त्यो घाउ खटेरा भएको, त्यसले दिन पाउँछ कि पाउँदैन, त्यो सबैले पाउँछ, त्यसले समस्या गर्दैन। बस आँखा मात्रै कमजोर हुन भएन है। रिपिट फेरि मैले भने आँखा चाहिँ कमजोर हुन भएन। तपाईँलाई त्यो पहिलाको ट्याटुले दाग धब्बा केही फरक पनि त्यसले फरक पार्दैन, त्यो दिन मिल्छ। सो सिर्फ आँखा चाहिँ कमजोर हुनु हुँदैन रहेछ भने चाहिँ बुझ्नु होला। सो यो सँगसँगै तपाईँले चाहिँ मजाले चाहिँ अब भ्याकेन्सी एकदमै ठुलो सङ्ख्यामा खुलाइसकेको छ, तपाईँले देखिसक्नु भएको छ। कुल 115वटा सिट लुम्बिनी प्रदेशले खुलाएको हुनाले चाहिँ यो सबै तपाईँहरूको लागि चाहिँ एकदमै ठुलो अवसर पनि हो। यसपटक चाहिँ अब निजामती सेवा वन सेवातर्फ आउने सबैभन्दा ठुलो अवसर हो है। बाँकी गुमाउने अवसर गुमाउने वा त्यसलाई चाहिँ प्राप्त गर्ने त्यो तपाईँहरूको हो। सो यो सँगसँगै चाहिँ तपाईँलाई चाहिँ अब यो निजामती सेवामा प्रवेश गर्ने सबैभन्दा ठुलो अवसर आएको छ यो टाइममा है। यो पटक जसरी पनि सफल हुनु छ भन्ने तपाईँहरू विद्यार्थीहरूको जसको मानसिकता छ, अर्को वर्ष खुल्छ, कतिपय चाहिँ अर्को वर्ष खुलिहाल्छ नि भन्ने कुरामा हुनुहुन्छ भने तपाईँहरूको लागि यो अवसर होइन। जो साँच्चीकै एकदमै उम्मेदवारको चाहिँ उमेरको हकबन्दी पुगेको छ, एकदमै न्यून छ, अब केही समय मात्रै बाँकी रहेको छ, अथवा जो चाहिँ धेरै समय तयारी गरिराख्नु भएको छ, फिजिकल राम्रो छ, फिजिकलमा 50मा 50 ल्याउन सकिन्छ, तर लिखितमा चाहिँ कमजोर हुने विद्यार्थीहरूका लागि होइन। र ओभरअल चाहिँ सो साँच्चीकै चाहिँ अब सरकारी जागिरमा खान खोजिराख्नु भएको छ, निजामती सेवामा प्रवेश आउन खोजिराख्नु भएको छ भने तपाईँहरूको लागि चाहिँ एउटा गुड न्युज के छ भन्दा चाहिँ भोलिबाटै तपाईँहरूको चाहिँ गण्डकीको क्लास सुरु हुँदैछ है। गण्डकीको विशेष जिरो लेभलबाट, इनफ टाइम पनि छ, जिरो लेभलबाट, एकदमै जिरो लेभलबाट हिरो हुँदासम्म, जिरो लेभलबाट हिरो हुँदासम्म त्यो बेसिक वनरक्षकको बथा नहुने विद्यार्थीहरूको लागि यो क्लास इफेक्टिभ हुनेछ। सो क्लासको लागि हो भने तपाईँहरूले चाहिँ मजाले यो 9867977575मा वाट्सएप गरेर अर्थात् 9704527397मा वाट्सएप गरेर तपाईँले आजैबाट आफ्नो बुकिङ सिट लिमिटेड भएको हुनाले चाहिँ तपाईँले चाहिँ आजैबाट आफ्नो सिटलाई सेभ गरेर तपाईँले चाहिँ मजाले चाहिँ भोलिबाट तयारी कक्षामा समावेश हुन सक्नुहुनेछ। अहिलेदेखि लिएर तपाईँहरूको अन्तर्वार्तासम्म ठ्याक्कै चाहिँ तपाईँलाई अन्तर्वार्तासम्म गाइड हुनेछ। जोइनिङ डेजदेखि लिएर अन्तर्वार्तासम्मको पूर्ण तयारीको लागि चाहिँ तपाईँले दिएको नम्बरमा 9867977575मा वाट्सएप गरेर चाहिँ बुझ्न सक्नुहुनेछ। सो क्लास सेसन चाहिँ भोलिबाट सुरु हुँदैछ, तर तपाईँहरूको सिट विद्यार्थीको माग धेरै भएको हुनाले चाहिँ सिट लिमिटेड छ। सो तपाईँले आजै कन्ट्याक्ट गरेर क्लासको बारेमा बुझ्न सक्नुहुनेछ। यो दिएको दुईवटा नम्बरमा कन्ट्याक्ट गर्नुहोला, वाट्सएपमा मेसेज गर्दा पुग्छ है। र यो सँगसँगै तपाईँहरूको लागि चाहिँ अब विशेष के के अफर हुन्छ त क्लासमा भन्दै गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ पहिलो भनेको विषयवस्तुको गहन अध्ययन गर्नु जरुरी छ, किनभने एउटा किताब मात्रै पढेर तपाईँलाई पुग्दैन, त्यतिले पर्याप्त हुँदैन, किनभने अलिकति च्यालेन्जिङ छ। पहिला लिखित राखेको हुनाले चाहिँ लिखितको लागि चाहिँ तपाईँले धेरै कुराहरू जान्न पर्ने हुन्छ, जताबाट सोधे पनि जसरी सोधे पनि उत्तर आउने खालको हुनुपर्छ। त्यसको लागि पहिला हामीले पहिलो भनेको 1.5 घन्टा पढाइ हुन्छ प्रत्येक दिन, त्यसपछि त्यही दिन चाहिँ पढाएको नोट, रेकर्डिङ भिडियो नोट पनि पाउनुहुन्छ, प्रत्येक दिनको चाहिँ रेकर्डिङ भिडियो पनि उपलब्ध हुन्छ। पछि रिपिट गरेर हेर्न पर्यो भने, बिर्सिएको कुराहरू हेर्न पर्यो भने, त्यसको लागि दोहोऱ्याउनु पर्यो भने त अफलाइन अथवा अनलाइन दुइटै भिडियो हेर्न मिल्छ। प्लस डेली इक्जाम भइ नै हाल्यो है, डेली इक्जाम हुन्छ। तपाईँले डेली तपाईँले चाहिँ 60वटा प्रश्नले चाहिँ 30 दिन मात्रै पढ्नुभयो भने 1800वटा क्वेसनहरूको त तपाईँलाई इक्जामको मात्रै क्वेसन प्र्याक्टिस हुन्छ क्लास छोडेर। बाँकी शनिबार दिन ओएमआर सिटमा प्र्याक्टिस हुन्छ, गोलो लगाउने खालको, प्लस इन्टरभ्यूको फुल्ली प्रिपेयर यसैमा हुन्छ बिना शुल्कको है। सो जोइनिङ डेजदेखि लिएर सिफारिस नहुँदासम्मको पूर्ण गाइड गर्ने गरिन्छ। त्यसको लागि तपाईँले यो नम्बरमा ढुक्कका साथ चाहिँ जोइनिङ गरेर चाहिँ क्लास भोलिबाटै जिरो लेभलबाट जोइनिङ गर्न सक्नुहुनेछ। सो आजको लागि यति नै हो। विज्ञापन खुलेको छ भारी सङ्ख्यामा, सबैले विज्ञापनको आजबाट चाहिँ तपाईँले फर्म भर्दा हुन्छ। लुम्बिनी प्रदेशले ठुलो अवसर दिएको छ तपाईँलाई चाहिँ। सो त्यति भन्दै आजको चाहिँ हामीले चाहिँ भिडियोमा यसैमा बिट मार्न चाहन्छु। सो बाँकी हामी नयाँ सेसनमा भेट्नेछौँ। हस्त नमस्ते, bye bye, take care everyone, have a great day.